यसरी माइली दाइले त राम्री केटीहरूलाई मात्र यसो गर्छ भन्दा।
ल हुन्छ, ल तपाईँलाई पनि बाई बाई गरेँ मैले अहिले। ल
बाई बाई।
के चाहिन्छ भनिएको छ भन्छु। मैले त अर्कै सुन्छु है के।
हेलो साथीहरू, के छ? सन्चै हुनुहुन्छ होला भने सन्चै छु, सन्चैको कामना गर्दछु र फेरि पनि तपाईँसँग नयाँ रिएक्सन भिडियो लिएर आइसकेको छु। र यो रिएक्सन भिडियो हुनेवाला छ जलन राईको नयाँ भिडियोमा। भिडियोको टाइटल रहेको छ जापानको टिकटक स्टार माइला दाई। ढिलो नगरिकन हामी रिएक्सन गर्न सुरु गरौँ है त।
अहिले त खासै नराम्रो केही लेखेका छैनन् त्यस्तो।
अति रन्डो बुढो लेखे
रन्डो बुढा।
कति पागल होइन, त्यसलाई त बलकै हानिदिनुहोस् दाइ।
फेक आइडीहरू हुन्छन् कि पढ्नु हुन्छ।
दाइ हजुरलाई ग्यास्ट्रिक छ र यहाँ यस्तो भन्दा मैले दाइलाई ग्यास्ट्रिक छ अरे।
ग्यास्ट्रिक।
त्यो म्यासेज पढेर सुनाउन हुन्न त्यस्तो।
यसरी माइली दाइले त राम्री केटीहरूलाई मात्र यसो गर्छ भन्दा।
ल हुन्छ, ल तपाईँलाई पनि बाई बाई गरेँ मैले अहिले। ल
बाई बाई। सेभेज ब्लक हान्दै
आज मेरो लाइभमा 5000 जना हेरेको छन्, 5000 जनाले सबै
मेरो नभन, हाम्रो भन, हाम्रो भन, हाम्रा माइला दाईको लाइभ भन। मेरो
माइला दाईको
हाम्रो माइलाको लाइभमा है।
के चाहिन्छ भनिएको छ भन्छु। मैले त अर्कै सुन्छु है, के भन्छ, के भन्छ, मैले त अर्कै सुन्छु यार, के भनेको।
आज हामीसँग एकदमै खतरा मान्छे हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। काका नमस्ते।
Who hell are you?
चिन्नु भएन? अलि राम्रो हेर्नु अनि चिन्नुहुन्छ।
काका भतिजलाई चिनेन है।
कसलाई चिन्ने नि त, कसैलाई पनि चिन्न छोडेँ क्या आज।
तर तपाईँहरूले चाहिँ उहाँलाई चिनिसक्नु भयो होला।
तर म चिन्दिनँ।
माइला दाइलाई पनि चिन्न सकेन त।
सबैले कहाँ चिन्छन् त? आफ्नो परिचय दिनुहोस् न बरु।
सेक्सी बोका।
हजुरको नाम भन्नुहोस् न।
नामै सेक्सी बोका।
कसरी सेक्सी बोका?
ल त मिया खलिफासँग मलाई एकचोटि भेट गराउनुहोस् त यसैमा।
ए मिया खलिफा चाहियो हजुरलाई? काकीलाई फोन गरेर भनिदिउँ।
चाहिए कुरा नगर
अनि भ्युअर्सलाई आफ्नो परिचय दिनुहोस् न त, तपाईँ को हो?
टिकटक स्टार माइलो दाइ हो जापान।
टिकटक स्टार माइलो दाइ।
हामीले कहिले केही बनाए?
घाँस हाल्नुहोस् तिनी फलोवर्सलाई, केही काम छैन।
त्यही त, फलोवर्स मात्र भएर हुँदैन। टिकटक स्टार बन्दा उहाँले यस्तो चुनाव पनि जित्नु पर्यो। टिकटक स्टार को बन्ने भनेर चुनाव गरेछन् फेसबुकमा।
चुनाव गरेकै छन् देख्नु भएको छैन।
अनि हाम्रो काकाले त्यो चुनाव जितेर पल्साको घाटबाट सम्मान पनि पाउनु भएछ।
चुनावै जितेको अरे के हो?
जवान सम्हालेर बोल्नु।
चारजना जम्मा भएर खादरा माला लगाएर म स्टार बन्दैन थुक्क।
माइलो दाईबाटै टिकटक चलेको छ जापानमा।
ठुलो कुरा नगर्नुहोस्, हजुरको बढी फलोवर्स त लक्ष्मण कार्कीको छ।
बच्चाहरूलाई चाहिँ तपाईँले भाउ दिने।
दिन्छ नि त।
दाइ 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 दादा बुवा भन्ने होइन।
हो, कडक कडक कडक।
दाइलाई दाइ मान्न तयार नभएपछि गर्ने के यार? 2 लाख पुगे नेपाली चाहिँ जापानमा। खै माइलो दाइको जति जापानबाट ल भन्नु।
यो पुरो जापान ल टिकटकमा झासा झुसी चाहिँ देखेको होइन उनीहरूलाई।
तर फेमस मान्छेहरू छन् त्यहाँ जापानमा।
जापानको छ त्यो मान्छे
को हुन् तिनी?
नमस्कार।
जापानको टिकटक स्टार माइलो दाइ हो, मै
जापानको टिकटक स्टार।
ल, तपाईँ नै भन्नुहोस्, पुरै जापान तपाईँकै भयो, खानुहोस्।
जापान त जमाना खाइसकेको 2021।
जापान त जमाना खाइसकेको अरे।
अब पुरा नेपाल तपाईँ जेपिटी नबोल्नुहोस् है।
मुख छाड्न दिएन।
तपाईँको आफ्नै इज्जतको बेइज्जत हुन्न र।
मुख छाडेर।
तिम्रो बानी पनि बहुत खराब छ कि तिमी मान्छे कमिना जो रहन्छौ कि तिमी सब जिन्दगी यहाँ कहिल्यै सुध्रिनु।
साकार दाइ होइन, हजुर चाहिँ सुध्रिनु पर्ने भएको छ।
चाहिए कुरा नगर।
कस्तो कुरा गर्नु छ ल भन्नुहोस् त, हजुर को हो?
डान्सर म हुँ।
हो र, एकछिन नाच्नु न।
तेरो बाउलाई नचा साले।
अनि यस्तो छ बोली अलिक सुधार्नु पर्यो कि काका?
तिम्रो सुध्रन्छु 45
नचा साले।
अलिक छोड्नुहोस् यो कुरा, बरु टिकटक लाइभ बस्ने बाहेक हजुरले अरू के गर्नुहुन्छ?
जापानमा बसेर बिजनेस गरेको मान्छे हो माइला दाइ, बुझ्यौ?
ए अँ, हजुरले रेस्टुरेन्ट छ मेरो भन्नुभएको थियो, अनि त्यहाँ हजुरले भाडा माझ्नुहुन्छ?
भाँडा त होटेल लाइनमा सबैले माझ्छन् गर।
ए रन्डीको बान भाडा माझेर बस्छ।
तेरा बाजेले माझ्छ भाँडा।
भाडा माझेर नबस्छ।
भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा, बुझ्यौ?
काका छोडिदिनु, यस्तो सानोतिनो कुरामा झगडा गर्नु हुँदैन क्या हजुर यस्तो खतरा मान्छेले।
माइला दाइ हो कर आजको स्टार, टिकटक स्टार, कोही मामूली मान्छे हो माइला दाइ?
त्यही त अनि।
माइला दाइ
ल ल माइला दाइ हो, माइला दाइ एकदम। ल माइला दाइ टिकटक स्टार।
हजुरले एक्टिङ गर्नुहुन्छ।
एक्टिङ त बल रहेछ त नि पुरा।
क्यारिकेचर पनि गर्नुहुन्छ।
के के बनाउँछ र, कहाँबाट यसरी काट्छ
बेटा बेटा ही होता है, बाप बाप ही होता है।
डान्स गर्नुहुन्छ हजुरले।
माइला दाइ ल उठ्यो बस्यो।
गीत पनि गाउनुहुन्छ।
एउटा गीत गाइदिनुहोस् त।
ल ल गिटार बजाऊ।
लालो पाते फुल्यो बिउतिर, तिम्रो माया भए नि आउने मैतिर, के देऊ तिम्रो मतिर।
स्वर पनि मेरो।
माइलो दाइ नै टिकटकको गुरु हो जापानको।
हो, यो पनि हो। उहाँले सब कुरा सिकाउनुहुन्छ टिकटकमा, एक्सर्साइज कसरी गर्ने सिकाउनुहुन्छ,
कम्मरको
एक्सर्साइज पनि सिकाउनु रहेछ त।
यिनी कुर्कुच्चालाई छुने कोसिस गर्नु होला।
योगा सिकाउनुहुन्छ।
रामदेव बाबाले पनि कहिले काहीँ देखाउनुहुन्छ।
डान्स सिकाउनुहुन्छ।
अब डान्स गर्ने तरिकालाई हेर्नु।
ल डान्स पनि कस्तो डान्स सिस्टम हो।
1 2 3 4
क्लासिकल डान्स पनि सिकाउनुहुन्छ उहाँले।
ताक्तै था था था
यो मान्छे कस्तो नमुना रहेछ यार, क्लासिक। हुन चाहिँ फेरि यस्तै मान्छेहरू भाइरल हुने हो क्या यार सोसियल मिडियातिर। के जापानिज भाषा सिकाउनु
जापानिज बोल्न सिकाउनुहुन्छ,
बिहानको नमस्कारलाई ओहायो गोजाइमास भन्छ, दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ, साँझको नमस्कारलाई कुम्बम्बा भन्छ।
ल इङ्ग्लिसमा
कुम्बम्बा।
अङ्ग्रेजी बोल्न पनि सिकाउनुहुन्छ।
डिनर टाइममा गिभ मी प्लिज डिनर भन्न पर्यो, डिनर ओके रेडी डिनर भन्न पर्यो, लन्च वा lunch ready okay please give me भन्न पर्यो।
इङ्ग्लिसमा सिक्नुपर्छ।
अनि मलाई भोक लाग्यो भने मैले कसरी भन्ने अङ्ग्रेजीमा?
I am hungry. कानका निचे फिलिङ्गा उडन्जेर हिर्काउनु जस्तो मान्छे छ यार यो।
अब काका एउटा काम गर्नु पर्यो, गाली गर्नु पनि सिकाउनु पर्यो।
गाली गर्न सिकेन।
महानी खच्चर, महानी गधा, फुटियो अन्डा साला, गधा खाते बाउला घमण्डी साले कुकुर, साले कुत्ता, भोसडीका
हरामी साला, कुत्ता साला, आवार साला कुत्ता।
65मा गएर
90 किलोका शरीरलाई घटाएर चाहिँ नपर 65 किलोमा ल्याएको छु।
हो नि, माइला दाइ भनेको मोटिभेसन हो, उहाँलाई हेरेर मोटिभेट हुन सक्नुहुन्छ। पहिला यस्तो मोटो हुनुहुन्थ्यो, अहिले हेर्नु त।
जस अघिको फोटो हेरेर
यत्रो पेट थियो पहिला होइन, अहिले हेर्नुहोस् त। के आइमेले चाहिँ पेट देखाउँछु हेर, मर्दको छोरो भन्ने नि यसरी छाती देखा नै।
त्यही त हजुरको पेट लाग्यो हो र।
आ म तँलाई यस्तै छाती बनाइदिन्छु, यस्तो मासल बनाइदिन्छु ल हेर। खाते यहाँ खाते
बोल्ने पारा हेर्न, अलि इज्जत गर्नुपर्छ।
त्यही त भन्छु नि मैले, काका आएर बोल्ने शैली अलिक सुधार्नु पऱ्यो कि। के भनेको त्यो खाते साथे उहाँको चिन्नुहुन्छ?
कसले चिन्छ त्यसलाई?
म मुजी नेपालको डोप मुजी हो।
त्यही त, चिन्नु भएको छैन भने यहाँ गीत सुन्नुहोस् ल उहाँको।
के को छाडा गीत लाउनुहुन्छ?
छाडा नभनिदिनुहोस् न, दाइको ऱ्यापै यस्तै हो।
जाने मान्छे जान्छ रन्डी जस्तो बिच्केर।
संसारभरिका लोकगीत तिनी लाउन सक्नुहुन्न तपाईँले।
ए लोकगीत सुन्ने, ल सुन्नुहोस्।
रियाक्सन कस्तो छ फेरि?
को उहाँहरू चिन्नुभयो?
कुन मैले चिन्दिनँ। माइला दाइलाई चिनिया छौ तिमीहरूले? जापानको सबभन्दा पहिलो टिकटकमा चर्चित भएको भाइरल मान्छे हो माइलो।
तेरो आमा को हो?
को?
तेरो आमा नेपाल होइन, नेपालीको भ्यू होइन त मुजी, त मुजी कुहिरेको भ्यू हो।
त्यही त नि के कुरा गर्नुहुन्छ तपाईँ? नकराउनु।
हेर भाइ, तैँले नेपाल एयरपोर्ट टिक्ने जे पनि लास्ट वार्निङ।
औँला नदेखा मुजी, औँला देखाएर कुरा नगर।
मुजी वीर गोर्खालाई किन खान थाल्छौ?
ओइ माथिहरू यहाँ सुन, तिमीहरूसँग लाइभ गएपछि सेफ।
तँसाले के गर्न आएको यहाँ फेरि?
ल साकर आयो बिचमा फेरि।
कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको तँलाई?
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
धम्कीबाट म
खुकुरी हान्न आउँछ।
हिजोका चल्लाहरूसित डराएर
कहाँबाट एडिट गर्छ यो मान्छेले?
हेर्दैछ मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
अरे यार, डिक ढक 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 भन्न थालो गाँठे, त्यस्तो नभनिदिनुहोस् न।
त्यो डराएको देखिस्?
कस्तो हुन्छ?
आफूलाई के सोध्छौ तिमीले?
राजा हो म।
नपुंसक होस् बुझिस्, नपुंसकको केही पनि छैन।
तुफान लाट देखाइदिउँ तँलाई, खोलेर देखाइदिउ।
छक्काले कहाँबाट देखाउने? देखा
हेर्छस्, देखाइदिन्छु, बाल छैन। म त म खतरा हो नि।
धेरै हिरो नबन्नुहोस् है तपाईँ। जहिले पनि हिरो बन्न खोज्छ क्या।
तर म त भन्छु आफूलाई म त हिरो हो।
इस तिमीहरू भुसुना हो, मेरा सामुन्ने केही पनि होइन। सुडो सुत, तेरो काम छैन।
तैँले देखिस्,
सक्नुहुन्छ महिलालाई मुकाबला
ठिकै छ। फर्का
गर्न?
खुकुरी देखा।
सुत न आफ्नो घरमा सुत, आफ्नो काम गर। यहाँ किन आएका छौ फेरि? तिमीलाई बोलाएको मैले?
जुरुक्क उठेर झ्याममा मुख पड्काउ।
गाली दिन नपरोस् यहाँ आएर ख्यास ख्यास गर्दाखेरि।
के छोरा रहेछ मा कुनमा दिन जन्मेछ मा खाटे।
बौला हो क्या बौला।
साले पागल बौलाहरू तिमीहरू एङ्के लौडे एङ्के लौडे।
कस्तो मुख छाडा यार यस्तो धेरै मुख छाडा
त भाछस् पागल छोरा, अब खानेवाला छस् कट्टा बुझिस्। त्यसलाई कुट्नु परेन।
तपाईँ नकराउनु समीरजी, चुपचाप बस।
म बोले बेसी बोले तर मारिदिन्छु म।
सोझो साझो मान्छेलाई त घोडी हेप्छन् चाहिँ आएर
खट्टा
माचिनी
यहाँ मेरा नजिक आएर हेपेर देखाऊ त।
के गर्छस्?
यो 2.5 किलाको जो हात परो भन्ने हो नि एकचोटि के उखाड्छौ तिमीले?
हात त हाम्रो पनि छ नि त यी दुईटा हात। यस्तो दियो भने फेरि छ नि फेरि
किला काठ
यसरी उल्टा हातले चाहिन्न पर्यो 32 दाँत बाहिर निक्लन्थे साले गधा।
हात त छैन।
बोल्ने हो, थुतुनो चलाउने, जिब्रो चलाउने मात्रै छ यहाँ।
यसलाई त नजिक भएको भए कानको निचे चाहिन्न पर फिलिङ मन थियो क्यार नि हो।
सक्छस्? आइज।
के भिडन्त नै चाहेको हो भन्ने हो नि भन्नुहोस्।
जो जो मसँग जुत्छ म रेडी छु।
भिडन्त पनि गर्न रेडी भइन्छ।
आइज ल, यहीँनिर यहाँ स्वयम्भू। त्यसलाई गएर खोडा हान। मसँग सामान भए म गोली हान्थेँ।
त समीर होस् भन्ने हो नि, यो जापानको माइला दाइ हो बुझिस्। पछि हट्दैन ख्यास के ख्यास छ त।
कडा
फेरि लोकेसनमा हन्टो हान्नु पऱ्यो नि, फेरि म्याच तेरो मुजी आन्ध्र निस्किन्छ नि त।
मर्दको छोरो भन्ने हो नि सामुन्ने आएर भन्।
अगाडि आउँछु म मुजी।
जापानको माइला दाइ।
20 minutes later.
म आएँ,
बसेर डिस्कस गर आऊ।
आएँ म।
तिमी किन आएको? जाऊ घर सुत।
बोलाएपछि आइज।
I am very tired, I am sleeping, okay?
continue.
I want to sleep, no no everybody disturb me. तेरो बाबालाई सुता जा गएर, तेरो बाबालाई सुता जा गएर पहिला।
राम्रोसँग सुत। राम्रो सुत है।
ल जलन राईको भिडियो पनि सकिसकेको छ हेर्दा हेर्दै है। त्यो अरूले बोलेको क्लिपहरूलाई चाहिँ जलन राईले चाहिँ कहाँबाट त्यो ल्याउँछ क्या, मान्छेलाई छक्क पर्छ क्या, म त ठ्याक ठ्याक मिलाइदिन्छ क्या। त्यो अर्कोले बोलेको क्लिपलाई अर्को बोलेको क्लिपसँग चाहिँ ठ्याक्कै एडिट गरेर कस्तो बनाइदिन्छ क्या। जसै भिडियो हेरेर इन्जोय गरेँ मैले पनि, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। र फेरि पनि तपाईँहरू समक्ष यस्तै रियाक्सन भिडियोहरू लिएर आउनेवाला छु भन्दै आजलाई चाहिँ टाटा बाई बाई।